नमस्कार, लाल सलाम। विधार्थि साथीहरूलाई सचेत र सङ्गठित गर्नको निमित्त आफ्नो दृष्टिकोण विधार्थि र राजनीतिको विषयमा राख्न गइरहेको छु। तपाईहरूले केही कुरा सिकेर लाभ लिनुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु। विधार्थि र राजनीति फरक विषयवस्तु भए तापनि यिनीहरू बीच घनिष्ठ सम्बन्ध रहेको छ। विधार्थि विद्यालय प्रारम्भको सुरुको दिनदेखि विश्वविद्यालयको अध्ययन, अध्यापन, अनुसन्धान नसकुन्जेलसम्मको समय अवधिलाई विधार्थि जीवन भनिन्छ। सिकाइ जन्मदेखि मृत्युसम्म जीवन प्रयत्न चलिरहने प्रक्रिया हो। यो अति महत्त्वपूर्ण हुने गर्दछ। विधार्थि जीवन भनेको स्वर्णिम र सुनौलो जीवन हो। यो जीवन अति महत्त्वपूर्ण हुने गर्दछ। आफ्नो व्यक्तित्व वृद्धि र विकासको निमित्त अति आवश्यक छ। भनिन्छ, माउरीहरूले फुलबाट रस जम्मा गरेर मिठो मह बनाउँछन्। एउटा कुमालेले माटोलाई मुछेर विभिन्न किसिमका औजारहरू निर्माण गर्छन्। त्यस्तै गरी एउटा मूर्तिकारले ढुङ्गालाई हजारौँ हजार पटक कुटेर एउटा मनमोहक र बहुमूल्य मूर्ति बनाउँछन्। त्यस्तै गरी विधार्थीले आफूलाई अब्बल र बौद्धिक व्यक्तित्व निर्माण गर्नको निमित्त शिक्षाको आवश्यक पर्छ। शिक्षा आर्जन गर्ने ठाउँ विद्यालय भए तापनि विधार्थीले विभिन्न माध्यमबाट शिक्षा लिने गर्दछन्। प्रकृति, मानव समाज, विभिन्न किसिमका पत्र पत्रिका, रेडियो, टेलिभिजन र असल व्यक्तिको सङ्गतबाट पनि शिक्षा लिन सकिन्छ। शिक्षा मानव जीवनलाई पूर्ण र शारीरिक मानसिक रूपमा सबल र सक्षम बनाउनको निमित्त शिक्षाको अति आवश्यकता पर्ने गर्दछ। विधार्थि जीवनमा अनुशासन र समयको अति महत्त्व रहेको छ। समयलाई जसले बचत गर्न सक्छ, समय सापेक्ष ढङ्गले जसले अगाडि बढ्न सक्छ अनुशासनमा रहेर, ऊ भोलि कालान्तरमा गएर सफल र एउटा असल व्यक्ति बन्न सक्छ। त्यसैले विधार्थि जीवनमा अनुशासन र समयको पनि त्यति नै महत्त्वपूर्ण भूमिका रहेको छ। हामीले पनि आफ्नो विधार्थि जीवनमा कति लक्ष्य हासिल गर्न सक्यौँ सकेनौँ, हाम्रा त्यति बेलाको वातावरण, राजनीतिक परिस्थिति, भौगोलिक स्थिति, पारिवारिक साथ सपोर्ट लगायतका कुराहरूले निर्धारण गर्ने गर्दछ। विधार्थि र राजनीति एक अर्काको परिपूरक विषयसँग सम्बन्धित छन्। हिजो राणाकालीन शासन व्यवस्थादेखि नै विधार्थीले राजनीति गर्नु हुँदैन भनेर समाज, समुदाय र राष्ट्रका केही जान्ने मान्ने सामन्तवादी सोच विचार भएका व्यक्तिहरूले राजनीति गर्नु हुँदैन, राजनीति गर्नु भनेको आफ्नो जीवनलाई उज्यालोबाट अन्धकारतिर धकल्नु हो। नेपालको राजनीतिक परिवर्तनको आन्दोलनमा विद्यार्थीहरूको अभूतपूर्ण बलिदान रहेको कुरा हामी सबैलाई सर्वविदित नै छ। जवानिया राणा शासनको विरुद्धमा विद्यार्थीले गरेको वीरता अतुलनीय र ऐतिहासिक छ। राजनीति आज यो स्थितिमा आइसक्दा पनि नेपालको राजनीति व्यवस्थामा विद्यार्थीहरूले गरेको त्याग, वीरता र सङ्घर्षको गर्विलो इतिहासलाई आज कमजोर र भुत्ते बनाउन विभिन्न तत्त्वहरू लागि परेको देखिन्छ। नेपालको प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन र गणतान्त्रिक आन्दोलनको गर्विलो इतिहास आज दिन प्रतिदिन आलोचनात्मक र धारे हात लगाएर विद्यार्थी नेताहरूले गाली खानुपर्ने जुन किसिमको बाध्यात्मक परिस्थिति सिर्जना भएको छ, यो हामी सबैको लागि दुःखको कुरा हो। विद्यार्थीले राजनीति गर्नु हुँदैन भन्ने कुरा नै यो गलत छ। यो भाष्यमा मेरो सहमति रहेको छैन। विद्यार्थीले राजनीति गर्नु हुँदैन भन्नु समाज, समुदाय र राष्ट्रबाट विमुख गर्नु हो। विद्यार्थीका हक अधिकारबाट वञ्चित गराउनु हो। विद्यार्थीलाई घोडाको टाँगा जस्तो एकोहोरो, एकलकाँटे, विभिन्न विकृति विसङ्गति, लागु औषध, विदेश पलायन, समाज, समुदाय र राष्ट्रप्रतिको जिम्मेवारीबाट वञ्चित गर्नु हो। त्यसैले विद्यार्थीले राजनीति गर्नुपर्छ। राजनीतिक चेतना भएन भने विद्यार्थीहरू विभिन्न किसिमको विकृति, विसङ्गति, दुर्व्यसनी, लागु औषध, विदेश पलायन, समाज, समुदाय र राष्ट्रप्रतिको ऊ जिम्मेवारीबाट विमुख हुन्छ। सचेत र सङ्गठित हुनको निमित्त विद्यार्थीले राजनीति गर्नुपर्छ। विद्यार्थी सबै वर्गमध्येको एउटा सचेत र सङ्गठित, बौद्धिक, तातो रगत भएको, नयाँ सोच विचार भएको वर्ग नै विद्यार्थी वर्ग हो। विद्यार्थीले समाजमा भएको कुरीति, कुशासन, अन्धविश्वास, अन्याय अत्याचारका विरुद्धमा लड्न सक्ने र सबै समुदायलाई सुन्दर ढङ्गले बुझाउन सक्ने त्यो सामर्थ्य र ऊर्जा, त्यो क्षमता विद्यार्थीसँग हुन्छ। त्यसैले विद्यार्थीले राजनीति गर्न जरुरी छ। आजको विद्यार्थी भविष्यको कर्णधार, राष्ट्रको गहना र पहरेदार हो। त्यसैले विद्यार्थीले राजनीति गर्न अति आवश्यक छ। राजनीति भनेको सबै नीतिमध्येको सर्वोत्कृष्ट नीति हो, सर्वोच्च नीति हो, राज्य प्रणाली सञ्चालन गर्ने साधन हो। यसले समाज, समुदाय, राष्ट्रलाई व्यवस्थित गर्ने, सञ्चालन गर्ने, नियन्त्रण गर्ने, सुव्यवस्था गर्ने, नागरिकको मौलिक अधिकार, मानव अधिकार लगायतका विषयहरूको प्रत्याभूति गराउने, नीति निर्माण गर्ने, त्यसको कार्यान्वयन गर्ने, कर उठाउने लगायतको राष्ट्रको विकास र समृद्धि र जनतालाई सुखी बनाउनको निमित्त राजनीति अति आवश्यक छ। राजनीतिले नागरिकको जीवधनको सुरक्षा गर्नुको साथै समाज, समुदाय र राष्ट्रमा शान्ति, सुरक्षा, अमन चैन कायम गर्ने काम गर्दछ। राजनीति व्यवस्था अस्थिर भयो भने त्यो राष्ट्रमा त्यहाँका जनताले त दुःख पाउँछन् पाउँछन् नै, समग्र ती व्यापारी, किसान, मजदुर, विद्यार्थी, शिक्षक, पत्रकार सबैले दुःख पाउँछन् नै, तर अन्तर्राष्ट्रिय परिस्थितिमा पनि त्यसको असर पर्ने गर्छ। त्यसैले राजनीति व्यवस्था स्थिर भयो, राम्रो भयो भने देश सुखी र समृद्धशाली हुन्छन्, जनताले शान्तिको प्रत्याभूति गर्न पाउँछन्। यो कुरालाई सचेत र सुन्दर ढङ्गले बुझाउन सक्ने क्षमता विद्यार्थीसँग भएको हुनाले विद्यार्थीले राजनीति गर्नुपर्छ भन्ने कुरा म तपाईहरूमाझ राख्न चाहन्छु। नेपालको प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन 2036 साल, 2046 साल, 2052 सालको 10 वर्षे जनयुद्धमा हाम्रो सङ्गठन अखिल क्रान्तिकारी विधार्थि सङ्गठनले समाजमा भएको अज्ञानता, अशिक्षा, कुरीति, कुशासन, अन्धविश्वास, शिक्षामा भएको विभेदीकरणको अन्त्यको निमित्त आफ्नो व्यक्तिगत सुख सुविधालाई तिलाञ्जली दिएर जनताको हक अधिकारलाई स्थापित गर्नको निमित्त, राष्ट्रलाई स्वाधीन र स्वतन्त्र बनाउनको निमित्त विद्यार्थीहरू पूर्ण पौडेल, बेनोज अधिकारी लगायतका हजारौं हजार विद्यार्थीहरूले गरेको त्याग वीरताले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। एकात्मक निरङ्कुश राज्य व्यवस्थाको अन्त्य भएर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। हामीले व्यवस्था परिवर्तन गरेका छौँ। जनताको अवस्था परिवर्तन गर्ने अवस्थामा हामी अगाडि बढिरहेका छौँ। तर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि नेपालमा स्वास्थ्य, शिक्षा, रोजगार लगायतका विषयको ग्यारेन्टी सरकारले गर्न सकेको छैन र यो विषयमा केही युवा विद्यार्थीहरू निराश विदेश पलायन भएका छन्। यो हामी सबैको लागि दुःखको कुरा हो। तर सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था आइसकेपछि धेरै कुरामा विकास भएको छ। महिलाको अधिकारको कुरामा, दलितको अधिकारको कुरामा, जनजातिको हक अधिकारको कुरामा, तिनीहरूको राज्यमा भएको उनीहरूको पहुँचको कुरामा, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका राज्यका प्रशासनिक क्षेत्रमा बृहत ढङ्गले विकास भएको छ। केही भएको छैन भन्ने कुरा चाहिँ होइन, तर जति हुनुपर्थ्यो त्यति हुन सकेको छैन। अहिले पनि विद्यार्थी आन्दोलनलाई अझ देशभक्त, क्रान्तिकारी, परिवर्तनकारी बनाउन जरुरी छ। हिजो शिक्षामा भएको विभेदीकरणको लागि हाम्रो जवानी, ऊर्जा, समय सबै हामीले व्यतीत गरौँ। हाम्रा अभिभावकहरूले हजारौँ हजारले ज्यान बलिदान गर्नुभयो। धेरै अपाङ्ग घाइतेहरू छन्। म तिनीहरूलाई सम्मान गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। तर नेपालको शिक्षालाई हामीले परिवर्तन गर्न सकेनौँ। स्वास्थ्यमा भएको, शिक्षामा भएको निजीकरण, व्यापारीकरण, उदारीकरण, दलालीकरणको हामीले अन्त्य गर्न सकेनौँ। यसको अन्त्यको निमित्त विद्यार्थीले राजनीतिमा जोडिन, सङ्गठित हुन जरुरी छ। क्याम्पसमा, विश्वविद्यालयमा भएको विकृति, विसङ्गति, गुन्डागर्दी, असमानता, कुरीतिको विरुद्धमा अखिल क्रान्तिकारी विधार्थि सङ्गठनले अनवरत रूपमा सङ्घर्ष गर्यो। बेथितिहरूको अन्त्यको निमित्त हामीले आवाज बुलन्द गऱ्यौँ। धेरै शहीद भए, बेपत्ता भए। त्यसको जगमा आज विश्वविद्यालय कलेजहरूमा सुधार भएको छ। सोभिउमा भएको गुन्डागर्दी, बेथिति, त्यहाँभित्रको दादागिरीको अन्त्य अखिल क्रान्तिकारीले गरेको थियो। उमेर हदको कुरा, समावेशी समानुपातिकको कुरा, सोभिउभित्रको राम्रा कुराहरू अखिल क्रान्तिकारी विधार्थि सङ्गठनले स्थापित गरेको हो। समावेशी समानुपातिक प्रणालीको, सोभिउ निर्वाचन प्रणालीको व्यवस्था पनि अखिल क्रान्तिकारी विधार्थि संगठनले गरेको थियो। गुण्डाहरूको राजको अन्त्य पनि अखिल क्रान्तिकारी विधार्थि संगठनले, हाम्रो युवा संगठनले गरेको थियो। यो कुरा जगजाहेर नै छ। हामीलाई अखिल क्रान्तिकारी हुनुमा गर्व छ, गर्व छ। हामी अगाडि बढ्नुको विकल्प छैन, अगाडि बढ्नुपर्छ भन्ने कुरा नै हो। तर दुःखको कुरा, शिक्षामा भएको निजीकरण र दलालीकरणको अन्त्य चाहिँ हुनैपर्छ। आज सबै समुदायका जनताका छोराछोरीहरूले शिक्षा लिन सक्ने स्थिति छैन। दिनमा 2 गुणा, रातमा 4 गुणा शिक्षा महँगिदो छ। बोर्डिङले ढाड भाँच्ने गरी अभिभावकबाट चर्को शुल्क लिने काम गरिरहेका छन्। हाम्रा +2 सम्मका विद्यार्थीहरू कोही पनि नेपालमा बस्दैनन्, सबै चाहिँ विदेश पलायन हुन्छन्। केही भ्रष्टहरू र शैक्षिक दलालहरूले विधार्थि राजनीति गर्नु हुँदैन, यो गलत हो भनेर विद्यार्थीहरूलाई उनीहरूको विद्यार्थी अधिकारबाट वञ्चित गराएर म्याक्सिमम बोर्डिङका विद्यार्थीहरूलाई राजनीतिबाट विमुख गराएर लागु औषध, दुर्व्यसनी, विदेश पलायन गर्ने काम पनि शैक्षिक क्षेत्रका माफियाहरूले गरेका छन्। बोर्डिङमा प्रायःजसो विद्यार्थीहरूलाई सङ्गठित गर्न दिँदैनन्, सङ्गठन बनाउन दिँदैनन्। विद्यार्थीहरूलाई गलत चाहिँ धन्दामा लगाउने, त्यहाँ विकृति र विसङ्गति छ, त्यसका विरुद्धमा आवाज बुलन्द गर्नको निमित्त पनि विद्यार्थीले राजनीति गर्न जरुरी छ। विद्यार्थी सङ्गठनको औचित्य सकिएको छैन। विद्यार्थीको गर्विलो इतिहास अहिले पनि कायम छ। नेपालको राजनीतिक व्यवस्थामा म फेरि पनि दोहोऱ्याउन चाहन्छु, प्रजातन्त्रको आन्दोलनमा, लोकतन्त्रको आन्दोलनमा, गणतन्त्रको आन्दोलनमा विद्यार्थीले गरेको वीरता अभूतपूर्ण छ। सलाम गर्नै पर्छ राजनीतिक दलका नेताहरूले। विद्यार्थीले जगाएको जनचेतना, जागरण, त्यो गरेको पैदालाई सबै राजनीतिक पार्टीहरूले विद्यार्थी युवाहरूलाई सम्मान गर्न सक्नुपर्छ। अहिले आरोप पनि हिजोदेखि अहिलेसम्म आरोप पनि लागिरहेको छ विद्यार्थीलाई र युवालाई सामाजिक राजनीतिक परिवर्तनको आन्दोलनमा चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाएर प्रयोग गरे राजनीतिक दलले भनेर युवा विद्यार्थीहरूलाई आज भड्काउने काम भएको छ। यसमा केही सत्यता छ, सबै कुरा यो साँचो होइन भन्ने कुरा पनि म तपाईँहरूमाझ राख्न चाहन्छु। तर विद्यार्थी आन्दोलनलाई परिवर्तनकारी र क्रान्तिकारी सधैँ बनाइराख्नुपर्छ। राष्ट्रियताको संरक्षण र सम्वर्धनको निमित्त, समाजमा हुने कुरीति र को निमित्त विद्यार्थी सङ्गठन जहिले पनि जाग्दो र जिउँदो हुनुपर्छ। नेपालमा हिजो जुन शिक्षामा भएको विभेद थियो, त्यो विभेदलाई अझ बलियो ढङ्गले केही माफियाहरूले अझ शिक्षालाई बदनामित र एउटा निजीकरणको दिशाबाट अझ बलियो बनाएर अगाडि लिन खोजिरहेका छन्। शिक्षालाई सर्वसाधारणको पहुँचबाट विमुख गर्न खोजिएको छ। तिनीहरूलाई सर्वसाधारणका छोराछोरीलाई वञ्चित गर्न खोजिएको छ। यो कुरालाई हामीले मनन गरेर विद्यार्थी सङ्गठनलाई अझ चुस्त र दुरुस्त बनाउनको निमित्त छ। अझ विद्यार्थी सङ्गठन निर्माण गर्न जरुरी छ। विद्यार्थीको आवश्यकता अझ बढेको छ। आज लाखौँ लाख विद्यार्थीहरू विदेश पलायन भइरहेका छन्। शिक्षा मन्त्रालयको अनुमोदन गरेर धेरै विद्यार्थीहरू उच्च शिक्षाको नाममा विदेश पलायन भइरहेका छन्।
हाम्रा कलेजहरू, क्याम्पसहरू, विश्वविद्यालयप्रति विद्यार्थीहरूको विकर्षण दिन प्रतिदिन घट्दो छ। यस्ता विश्वविद्यालयमा किन पढ्ने, काम छैन, यस्ता कलेजको काम छैन भनेर विद्यार्थीहरूलाई भ्रम सिर्जना गराएर नेपालका विश्वविद्यालय कलेजहरूलाई खाली गरिँदैछ। यसमा शिक्षा मन्त्रालय सचेत र सङ्गठित हुनैपर्छ। लाखौँ विद्यार्थीहरू विदेश जान्छन्, करोडौँ करोड पैसा विदेश, हाम्रो विदेशी देशहरूमा लगानी भइरहेको छ। हाम्रा कलेजहरू, विश्वविद्यालय दिन प्रतिदिन विद्यार्थी घट्दो क्रममा छ। यो विषयमा शिक्षा मन्त्रालय, शिक्षा मन्त्री सचेत र सङ्गठित हुन जरुरी छ। त्यसैले विद्यार्थीले अझ उठ्न जरुरी छ, जागरण पैदा गराउन जरुरी छ। विद्यार्थी उठ्नै पर्छ। त्यसैले विद्यार्थीलाई सचेत र सङ्गठित बनाउनको निमित्त राजनीतिक पार्टीबाट विद्यार्थीलाई सम्मान र प्रोत्साहित गर्नुपर्छ। विद्यार्थी सङ्गठनमा केही विकृति र विसङ्गति नभएको होइन, विकृति विसङ्गति छन्। विद्यार्थी राजनीति गर्नु भनेको दलाली गर्नु, चाकरी गर्नु, चाप्लुसी गर्नु, ठेकापट्टा गर्नु। आज दिन प्रतिदिन हाम्रो कला, साहित्य, संस्कृति, शिक्षा लगायतको संरक्षण र सम्वर्धन गर्नको निमित्त, आफ्नो राष्ट्रको पहिचानलाई बचाउनको निमित्त, अहिलेको विज्ञान र प्रविधिको युगसँग लड्नको निमित्त, आफ्नो राष्ट्रको सार्वभौम सत्तालाई बचाउनको निमित्त, सम्पूर्ण नागरिकहरूलाई सचेत र सङ्गठित गर्नको निमित्त विद्यार्थीले राजनीति गर्नै पर्छ। राजनीतिको नाममा राजनीति मात्र होइन, असल नियतले राजनीति गर्नुपर्छ भन्ने कुरा म तपाईमा माझ राख्न चाहन्छु। निस्वार्थ व्यक्तिको लागि राजनीति समाजसेवा हो, राष्ट्रसेवा हो, जनसेवा हो। लोभी, लालची र स्वार्थीहरूका लागि राजनीति भ्रष्टाचार गर्ने थलो हुन सक्छ। तिनका विरुद्धमा खबरदार गर्नको निमित्त, तिनीहरूका विरुद्ध आवाज बुलन्द गर्नको निमित्त 36 साल झैँ 2062-63 को जनआन्दोलन जस्तो विद्यार्थी सङ्गठन उठ्न अझ पनि जरुरी छ। जब नेपालमा शिक्षा, स्वास्थ्य, रोजगार लगायतको ग्यारेन्टी हुन सक्दैन, शिक्षामा भएको विभेदीकरणको अन्त्य गर्न सकिँदैन, तबसम्म विद्यार्थीले राजनीति गर्नुपर्छ। दलाल भ्रष्टहरू, भ्रष्टाचारीहरू, शिक्षामा भएका दलालहरूको अन्त्यको निमित्त हामीले आवाज बुलन्द गर्नुपर्छ। हाम्रा सार्वजनिक विद्यालयको स्तर उन्नति माथि उठाउनुपर्छ। नेपालको मुख्य समस्या हाम्रा सरकारी सार्वजनिक विद्यालयको स्तर उन्नति नगर्दा पनि बोर्डिङले व्यथिति ढङ्गले सर्वसाधारणको ढाड भाँचिने गरी चर्को मात्रामा पैसा लिने गरेका छन्। यो सरकारको एउटा कमजोरीको रूपमा रहेको छ। सरकारी विद्यालयको स्तर उन्नति गर्न नसक्नु, सरकारी विद्यालयमा केही विद्यालयमा अहिले पनि छाना छैन, बेन्च छैन, आवश्यक मात्रामा शिक्षकहरू छैनन्। तर सरकारी विद्यालय धेरै राम्रा सरकारी विद्यालयहरू पनि छन्। योग्य र सक्षम शिक्षकहरू सरकारी विद्यालयमा छन्। शिक्षकमा हेरिने दृष्टिकोण, हेको दृष्टिकोणको अन्त्य हुनुपर्छ। शिक्षकलाई सम्मान र उनको जीविकोपार्जन गर्न सक्ने, उनको सन्ततिको भाग्य र भविष्य सुनिश्चित गर्न सक्ने सेवा सुविधाको व्यवस्था सरकारले गर्न सकेको छैन। सबैभन्दा राम्रो र विशुद्ध भ्रष्टाचार नहुने सेवा भनेको नेपालको शिक्षा क्षेत्र हो। विशुद्ध तलब बाहेक अरू शिक्षकको आय स्रोत केही पनि हुँदैन। उनीहरूले जीवन प्रयत्न आफ्नो समय, ऊर्जा, जवानी सबै विद्यार्थीहरूलाई विद्यार्थीको भाग्य र भविष्यको लागि खर्च गर्छन्। तर उनीहरूले आफ्नो जीविकोपार्जन गर्न सक्ने, आफ्नो सन्ततिलाई राम्रो विद्यालयमा पढाउन सक्ने उनीहरूसँग त्यो आर्थिक स्थिति हुँदैन। राज्यले यो विषयमा पनि सोच्नुपर्छ भन्दै विद्यार्थीले गरेको आन्दोलन, प्रजातन्त्रको आन्दोलन 2007 सालमा विद्यार्थीहरूले प्रजातन्त्रको स्थापनाको लागि विद्यार्थीले गरेको आन्दोलन, 2036 सालको जनमत सङ्ग्रहमा विद्यार्थीले गरेको अतुलनीय योगदान, 2046 सालको आन्दोलनमा विद्यार्थीहरूले गरेको अभूतपूर्ण सङ्घर्ष, 2052 सालको जनयुद्ध, 2062-63 सालको जनआन्दोलन, मधेस आन्दोलनमा विद्यार्थीले गरेको योगदानको कदर गर्दै समाजमा भएको व्यथिति र विकृतिको अन्त्यको निमित्त विद्यार्थी सङ्गठनको ओज गरिमा घटाउनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। र विद्यार्थी ज्ञानको भोका हुनुपर्छ। शिक्षाबाट कहिल्यै पनि सन्तुष्ट प्राप्त गर्नु हुँदैन। विद्यार्थी अनवरत रूपमा खोज, अनुसन्धान, अध्ययन, अध्यापनमा आफ्नो जीवनलाई अगाडि बढाउनुपर्छ। आफ्नो विद्यार्थी जीवनमा आउने समस्या र समस्याहरूलाई सहज ढङ्गले समस्याको समाधान गर्न विद्यार्थीले कुशल शिक्षक पाउने अधिकार रहन्छ भन्ने कुरा तपाईहरूमाझ राख्दै विद्यार्थी र राजनीतिको विषयमा सचेत र सङ्गठित हुनुपर्छ। विद्यार्थीले मात्र यो राष्ट्रको समस्याको उजागर गर्न सक्छ। नागरिकहरूका दैनिक उपभोग्य वस्तुहरूको विषयमा, राष्ट्रियता, जनतन्त्र, जनजीविकाको विषयमा आवाज बुलन्द गर्ने एउटा बौद्धिक र सचेत वर्ग कोही हो भने विद्यार्थी हो भन्दै विद्यार्थीले राजनीति गर्नुपर्छ। पढाइलाई अझ मजबुतीकरण गर्दै अगाडि बढ्नुपर्छ भन्दै आउँछु। हस्त क्रान्तिकारी, लाल सलाम।